कोखमा बसी पाइला टेकाउनेलाई दसैँ धारा दुध पिलाई संसार देखाउनेलाई। रुखो बोल्छौ वचन लाउँछौ नाना थरी भनी दुःख गरी हुर्काएको के सार भयो तनी। हरि बाबा नभुल आमा नभुल जन्मदाको कबुल राम नभुल। बोलो कालिका माताको। हरि छोरो पायो बुहारीलाई छोरी ज्वाइँले लयो। 12 छोरा 13 नाति भने जस्तै भयो। पिँढी तेलमा रुँदै बस्ने बाबा आमा कति। हे भगवान सन्तानको सुध्रे हुन्थ्यो मती। हरि तुलसीको मोर सर्ने बेलामा हेला गर्यो बाबा आमा मर्ने बेलामा। तुलसीको मोर सर्ने बेलामा हेला गर्यो बाबा आमा मर्ने बेलामा। सम्पूर्ण माता पिताको हरि व्यर्थै रहेछ छोरा छोरी भने गर्न गर्न बुढेसकालमा रहेछ आखिर एक्लै एक्लै पर्न। किन हुन्छन् बाबा आमा सन्तानलाई भारी, बाँच्नै मन छैन कति लैजाऊ अब हरि। हरि सन्तान सम्झेर रोयौँ बारम्बार, लौरी बाहेको रहेछ र बुढेसकालको सार। सन्तान सम्झेर।
बाँचुन्जेल मैको पानी कहिल्यै पाएनन् खान, मरेपछि कुन मुखले गर्छौ गाई दान। कसको नाउँमा सम्झिएर घरमा बत्ती बाल्यौ, बाबा आमा आश्रम पठाई कुकुर घरमा पाल्यौ। हरि बाँचुन्जेलीलाई भुइँलौ सारथी, मरेपछि धूप दीप गर्छौ आरती। बोलो आनन्द कन्द भगवानको। हरि छोरो परदेश गयो भन्थे छाती पिटी पिटी, पानी दिने कोही भएन पर्दा घिटी घिटी। यस्तै भए सुन पानी नि नपाउने पो हो कि, मरेपछि कसले लान्छ काँधमा राखी बोकी। हरि को हुन् आफन्त को हुन् सन्तान धन, सत्य उनै राम हुन् उनमै लागोस् मन। बोलो श्री सीतारामचन्द्र भगवानको।
आफ्नो भन्ने को रहेछ, व्यर्थै हो रहेछ।
हरि धर्म कर्म गर्छु भनी बाहिर बाहिर डुल्यौ, घरमा भएका जिउँदा देउता बाआमालाई भुल्यौ। तिमीले सत्य नबोले नि घाम जुनले बोल्छ, बुढा भएका बाआमाको आँसुले नि पोल्छ। हरि छाती चर्किन्छ सधैँ दुःखले, तिमीलाई तिम्रा सन्तानले पालुन् सुखले।
मिठो बोली बोलिदिए हुन्थ्यो। पहिला घरमा खुसी राखौँ बाबा अनि आमा, त्यही हो हामीलाई तीर्थ व्रत, त्यही हो चारै धाम। हरि सके आमा बा सेवा गरौँला, नसके त हजुरको शरण परौँला।
आफ्नो हो रहेछ।
अब गुरुहरूलाई दिनु।
हरि व्यर्थै हो